आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ गन्तव्य कुनै ठाउँ होइन, बरु एउटा विचार हो। एउटा यस्तो गहिराइ जहाँ हामी आफ्नै अस्तित्वको ऐना हेर्ने प्रयास गर्नेछौँ। कहिलेकाहीँ मध्यरातमा जब संसार निदाएको हुन्छ र तपाईँको कोठामा सन्नाटा छाउँछ, के तपाईँले त्यो सन्नाटालाई महसुस गर्नुभएको छ? त्यो केवल ध्वनिको अभाव होइन, त्यो ब्रह्माण्डको आदिम भाषा हो। हामी मानिसहरू यो अनन्त ब्रह्माण्डको एउटा सानो कुनामा, एउटा सानो ग्रहमा केही क्षणका लागि देखा परेका छौँ। यो सोच्दा नै एउटा अनौठो कहालीलाग्दो र साथसाथै रोमाञ्चक भाव पैदा हुन्छ। हामी को हौँ, हामी यहाँ किन आयौँ र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो सबैको अर्थ के हो? हाम्रो जीवन एउटा संयोग हो वा कुनै ठूलो योजनाको हिस्सा? विज्ञान भन्छ हामी ताराहरूको धुलो, स्टार डस्ट हौँ। दर्शन भन्छ हामी चेतना हौँ। तर दैनिक जीवनको दौडधूपमा, अफिसको हतारोमा र भविष्यको चिन्तामा हामीले यो मूल प्रश्नलाई कतै बिर्सेका छौँ। आजको यो समय हामी बिर्सिएको प्रश्नलाई पुनः जगाउनको लागि हो। अल्बर्ट कामुले भनेका थिए, जीवनको सबैभन्दा ठूलो प्रश्न भनेको के जीवन बाँच्न योग्य छ? यो प्रश्न सुन्दा जति सरल लाग्छ, यसको उत्तर त्यति नै जटिल छ। हामी बिहान उठ्छौँ, नित्य कर्म गर्छौँ, काममा जान्छौँ, फर्कन्छौँ, खान्छौँ र सुत्छौँ। यो चक्र सोमबारदेखि आइतबारसम्म र जनवरीदेखि डिसेम्बरसम्म र बाल्यकालदेखि वृद्धावस्थासम्म चलिरहन्छ। के तपाईँले कहिले ऐना अगाडि उभिएर आफ्नो अनुहारलाई लामो समयसम्म हेर्नुभएको छ? केही बेरपछि त्यो अनुहार अपरिचित लाग्न थाल्छ। त्यो म भन्ने भाव र त्यो भौतिक शरीरबीच एउटा दूरी महसुस हुन्छ। अस्तित्ववादले यही बिन्दुलाई समात्छ। हामी यो संसारमा फ्याँकिएका छौँ, थ्रोन इन्टु the world. हामीले जन्मिनु अघि कुनै फारम भरेका थिएनौँ, न त हामीले यो समय वा यो परिवार रोजेका थियौँ। हामी यहीँ छौँ र अब हामीले बाँच्नु छ। यहीँनिर एउटा ठुलो विडम्बना लुकेको छ। मानिस स्वभावैले अर्थ खोज्ने प्राणी हो। हामी हरेक घटनामा कारण खोज्छौँ। मलाई यस्तो किन भयो? यसको पछाडि के तर्क छ? तर ब्रह्माण्ड मौन छ। ब्रह्माण्डले हामीलाई कुनै उत्तर दिँदैन। हाम्रो अर्थ खोज्ने चाहना र संसारको अर्थहीन मौनता बीचको यो टकरावलाई नै एब्सर्ड भनिन्छ। त्यसो भए के गर्ने? के निराश हुने? होइन। यही विडम्बनाभित्र नै हाम्रो स्वतन्त्रता लुकेको छ। यदि ब्रह्माण्डको कुनै पूर्व निर्धारित अर्थ छैन भने यसको मतलब यही हो कि हामी आफ्नो जीवनको अर्थ आफै सिर्जना गर्न स्वतन्त्र छौँ। यो एउटा क्यानभास जस्तै हो जहाँ कुनै चित्र कोरिएको छैन र रङहरू तपाईँको हातमा छन्। यो स्वतन्त्रता डरलाग्दो पनि छ र सुन्दर पनि। सार्त्रेले भनेझैँ, we are condemned to be free. हामी स्वतन्त्र हुन अभिशप्त छौँ, किनभने अब हरेक असफलता, हरेक खुसी र हरेक छनौटको जिम्मेवारी केवल तपाईँको काँधमा छ। अब एकछिन समयको बारेमा सोचौँ। समय के हो? घडीको टिक टिक वा क्यालेन्डरहरूको पानाहरू? हामी अक्सर विगतको पछुतो वा भविष्यको चिन्तामा बाँचिरहेका हुन्छौँ। मैले त्यो नगरेको भए हुन्थ्यो वा भोलि के होला? यी दुई विचारहरूले हाम्रो वर्तमानलाई निल्ने गर्छन्। तर दार्शनिक दृष्टिकोणबाट हेर्दा न त विगतको अस्तित्व छ, न त भविष्यको। विगत केवल हाम्रो स्मृतिमा छ र भविष्य केवल हाम्रो कल्पनामा। हामीसँग जे छ त्यो केवल यो क्षण हो, अहिले हो। तर यो अहिलेलाई समात्न कति गाह्रो छ। हेर्दा हेर्दै यो क्षण विगत बनिसक्यो। नदीमा बगिरहेको पानी जस्तै तपाईँले एउटै पानीलाई दुई पटक छुन सक्नुहुन्न। पूर्वीय दर्शनले यसलाई क्षणभङ्गुरता भन्छ। सबै कुरा परिवर्तनशील छ। तपाईँको शरीर, तपाईँका भावनाहरू, तपाईँका सम्बन्धहरू सबै बदलिरहेका छन्। हामी परिवर्तनसँग डराउँछौँ। हामी चाहन्छौँ कि खुसी सधैँ रहिरहोस्, जवानी कहिले नढलोस् र प्रियजनहरू सधैँ साथमा हुन्। तर दुःखको मूल कारण नै यही हो, परिवर्तनशील कुरालाई स्थायी ठान्नु। जब हामी स्वीकार गर्छौँ कि सबै कुरा नश्वर छ, तब हरेक पलको महत्त्व बढ्छ। एउटा गुलाबको फुल सुन्दर छ किनकि त्यो ओइल्याउँछ। यदि त्यो प्लास्टिकको फुल हुन्थ्यो र कहिले ओइल्याउँदैन थियो भने के त्यसको सुन्दरताको कुनै मूल्य हुन्थ्यो? सायद हुँदैन थियो। मृत्यु र अन्त्यले नै जीवनलाई रङ्गहीन र अर्थ बनाउँछ। हामीले समयलाई शत्रु मान्न छोडेर साथी मान्न सिक्नुपर्छ। समय बितिरहेको छैन, समय मार्फत हामी बगिरहेका छौँ। यो यात्रामा हतार गरेर गन्तव्यमा पुग्नु ठुलो कुरा होइन, किनकि अन्तिम गन्तव्य त सबैको चिहान नै हो। महत्त्वपूर्ण त यो हो कि बाटोमा कति फुलहरू हेरियो, कति मानिसहरूसँग मुस्कान साटियो र कतिपटक गहिरो सास फेरेर भनियो, म जिउँदैछु। मानिस सामाजिक प्राणी हो, तर अस्तित्वको गहिराइमा ऊ नितान्त एक्लो छ। तपाईँको पीडा, तपाईँको डर र तपाईँको सपना यी नितान्त तपाईँका हुन्। तपाईँ जतिसुकै नजिकको साथी वा जीवनसाथीलाई आफ्नो कुरा भन्नुहोस्, उनीहरूले तपाईँको शब्द सुन्लान्, तर तपाईँको अनुभवलाई हुबहु महसुस गर्न सक्दैनन्। भाषाको पनि एउटा सीमा हुन्छ। के शब्दले प्रेमको गहिराई वा पीडाको जलनलाई पूर्ण रूपमा व्यक्त गर्न सक्छ? सक्दैन। यो अस्तित्वगत एक्लोपनलाई स्वीकार गर्नु परिपक्वताको लक्षण हो। हामी अरूबाट पूर्णताको अपेक्षा गर्छौँ। हामी सोच्छौँ कि कोही आउनेछ र मेरो जीवनको खालीपन भरिदिनेछ। तर सत्य के हो भने अर्को व्यक्ति पनि उस्तै खालीपन लिएर बाँचिरहेको छ। दुई अपूर्ण मानिसहरू मिलेर पूर्णता बन्दैनन्, बरु दुई यात्रीहरू मिलेर बाटो काट्न सजिलो मात्र हुन्छ। सम्बन्धहरू चाहे ती प्रेमका हुन्, मित्रताका हुन् वा रगतका, ती जीवनका बिसौनीहरू हुन्। जब हामी बुझ्छौँ कि हामी सबै यो ब्रह्माण्डमा एक्ला यात्री हौँ, तब अरूप्रति करुणा, कम्प्यासन जाग्छ। तपाईँले बाटोमा देखेको त्यो अपरिचित मानिस जसले निधार खुम्चाएर हिँडिरहेको छ, ऊ पनि आफ्नै युद्ध लडिरहेको छ। ऊ पनि तपाईँ जस्तै डराएको छ। ऊ पनि तपाईँ जस्तै प्रेमको भोको छ। यो बोधले हामीलाई एक अर्कासँग जोड्छ। हामी एक्ला छौँ, त्यसैले हामी एकसाथ छौँ। भिक्टर फ्राङ्कल, जो नाजी यातना शिविरमा बन्दी थिए, उनले एउटा अत्यन्त शक्तिशाली कुरा भनेका छन्। मानिसबाट सबै कुरा खोस्न सकिन्छ, तर एउटा कुरा खोस्न सकिँदैन, कुनै पनि परिस्थितिमा आफ्नो दृष्टिकोण छनौट गर्ने स्वतन्त्रता। जीवनमा पीडा अनिवार्य छ। बुद्धले भनेझैँ संसार दुःखमय छ। रोग, वियोग, असफलता र मृत्यु यी जीवनका सत्यहरू हुन्। हामी पीडाबाट भाग्न चाहन्छौँ, सुखको पछाडि दौडिन्छौँ, तर आधुनिक समाजले हामीलाई सधैँ खुसी रहनुपर्छ भन्ने भ्रम बेचेको छ। के सधैँ खुसी रहनु सम्भव छ? के त्यो प्राकृतिक हो? पीडाको पनि आफ्नो अर्थ हुन्छ। जसरी आगोले सुनलाई निखार्छ, त्यसरी नै सङ्घर्षले मानिसको चरित्र निर्माण गर्छ। जब हामी पीडालाई अर्थहीन सजायको रूपमा हेर्छौँ, हामी टुट्छौँ। तर जब हामी पीडालाई अर्थ भेट्टाउँछौँ, तर जब हामी पीडामा अर्थ भेटाउँछौँ, हामी बलियो हुन्छौँ। किन भन्ने प्रश्नको उत्तर भएकाले कसरी भन्ने प्रश्नको सामना गर्न सक्छौँ। तपाईँको जीवनको अर्थ के हो? यो प्रश्नको उत्तर कुनै किताबमा छैन। यसको उत्तर तपाईँले आफैलाई सोध्नुपर्छ। सायद तपाईँको अर्थ कसैको मुहारमा मुस्कान ल्याउनुमा छ, वा कुनै सिर्जना गर्नमा छ, वा केवल आफ्ना छोराछोरीलाई असल मानिस बनाउनमा छ। अर्थ ठुलो हुनु पर्दैन, यो वास्तविक हुनुपर्छ। सिसिफसको कथा सम्झनुहोस्, जसलाई पहाडको टुप्पासम्म ढुङ्गा गुडाएर लैजाने श्राप थियो र त्यो ढुङ्गा फेरि तल खस्थ्यो। कामु भन्छन्, हामीले सिसिफसलाई खुसी मान्नुपर्छ, किनकि उसको सङ्घर्ष नै उसको अस्तित्व हो। जबसम्म ऊ ढुङ्गा गुडाउँदैछ, ऊ जिउँदो छ। हाम्रो जीवन पनि त्यही ढुङ्गा गुडाउनु जस्तै हो र त्यो सङ्घर्षमा नै हाम्रो विजय छ।
आफ्नो आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्। म तपाईलाई एउटा सानो प्रयोग गर्न आग्रह गर्छु। आफ्नो आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस् र आफैले सोध्नुहोस्, म को हुँ? नाम हटाउनुहोस्, त्यो तपाईलाई दिइएको हो। पेसा हटाउनुहोस्, त्यो तपाईले गर्नुहुने काम हो। सम्बन्ध हटाउनुहोस्, त्यो समाजले दिएको भूमिका हो। शरीर पनि परिवर्तनशील छ। बाँकी के रह्यो? त्यो जो बाँकी रह्यो त्यो मौन द्रष्टा, साइलेन्ट अब्जर्भर, त्यो नै तपाईको वास्तविक स्वरूप हो। पूर्वीय आध्यात्मले भन्छ, तपाईँ त्यो आकाश जस्तै हुनुहुन्छ र विचारहरू बादल जस्तै हुन्। बादलहरू आउँछन्, जान्छन्, कहिले काला हुन्छन्, कहिले सेता हुन्छन्। तर आकाशले ती बादलहरूलाई समातेर राख्दैन। आकाश सधैँ मुक्त छ। तपाईको चेतना पनि त्यस्तै हो। विचार र भावनाहरू आउँछन्, तर तपाईँ ती विचार होइन। तपाईँ ती विचारलाई देख्ने साक्षी हुनुहुन्छ। यो साक्षी भावमा बस्नु नै ध्यान हो। जब तपाईँ जीवनलाई एउटा नाटकको रूपमा हेर्न थाल्नुहुन्छ, त्यहाँ जहाँ तपाईँ एकै समयमा अभिनेता पनि हुनुहुन्छ र दर्शक पनि, तब जीवनको तौल हलुका हुन्छ। तपाईँ रुनुहुन्छ, हाँस्नुहुन्छ, नाच्नुहुन्छ, तर भित्र कतै एउटा गहिरो शान्ति रहिरहन्छ। एउटा यस्तो शान्ति जसलाई बाहिरी कोलाहलले हल्लाउन सक्दैन। भोलि बिहान जब तपाईँ उठ्नुहुन्छ, संसार उही हुनेछ। चियाको कप उस्तै हुनेछ, ट्राफिक उस्तै हुनेछ, तर सायद तपाईँको हेर्ने नजरिया थोरै बदलिनेछ। सायद तपाईँले सडक छेउको रुखलाई अलि गहिरिएर हेर्नुहुनेछ। सायद तपाईँले कसैको आँखामा हेरेर बोल्नुहुनेछ। सायद तपाईँले आफ्नो सासको लयलाई सुन्नुहुनेछ। जीवन प्रश्नहरूको उत्तर पाउनुमा होइन, प्रश्नहरूसँगै प्रेमपूर्वक बाँच्नुमा छ। यो अनिश्चितता, यो रहस्य र यो अज्ञानता, यही नै जीवनको सुन्दरता हो। हामीले हाम्रो अस्तित्वको एक्लोपन र स्वतन्त्रताको बारेमा छलफल गर्यौँ। यदि हामी साँचो अर्थमा स्वतन्त्र छौँ भने यसले एउटा अपरिहार्य प्रश्न खडा गर्छ, हाम्रो कर्मको नैतिक मूल्य के हो? हामीले गर्ने हरेक सानो निर्णय केवल हामीमाथि मात्र लागू हुँदैन। सार्त्रले भनेझैँ, जब हामी कुनै छनौट गर्छौँ, हामी केवल आफ्ना लागि मात्र होइन, बरु सम्पूर्ण मानवताका लागि एउटा आदर्श छनौट गरिरहेका हुन्छौँ। तपाईँले झुट बोल्ने छनौट गर्दा तपाईँले वास्तवमा यो भनिरहनु भएको हुन्छ कि झुट बोल्नु एउटा विश्वव्यापी नियम हुनुपर्छ। यो नैतिक जिम्मेवारीको भार भारी छ। नैतिकतालाई परम्परागत रूपमा दुई तरिकाले हेरिन्छ। परिणामवाद, जसमा कुनै पनि कार्यको नैतिकता त्यसको अन्तिम परिणाममा निर्भर हुन्छ। यदि परिणाम राम्रो भयो भने कार्य नैतिक हो। कर्तव्यवाद, जसमा कार्य आफैमा नैतिक हुनुपर्छ, परिणाम जेसुकै होस्। कान्टले भनेझैँ केही निर्णयहरू विश्वव्यापी रूपमा लागू हुन्छन्, जस्तै झुट नबोल्नु। तर दैनिक जीवनको सङ्घर्षमा यी सिद्धान्तहरू कता हराउँछन्? जब तपाईँ कुनै जटिल परिस्थितिमा फस्नुहुन्छ, के तपाईँ परिणाम सोच्नुहुन्छ वा कर्तव्य? सायद हामीले यी दुवैभन्दा माथि उठेर करुणाको दर्शनलाई अँगाल्नुपर्छ। बुद्ध धर्ममा शील वा नैतिकताको अर्थ आफूलाई र अरूलाई पीडाबाट जोगाउनु हो। यो कुनै बाहिरी नियम होइन, यो चेतनाको स्वाभाविक प्रभाव हो। जब हामी बुझ्छौँ कि हामी एक्ला छैनौँ र अरूको दुःख हाम्रो दुःख हो, तब नैतिक छनौटहरू सहज हुन्छन्। सही वा गलतको बाइनरीमा फस्नुभन्दा हामीले मानव केन्द्रित मूल्यलाई प्राथमिकता दिनुपर्छ। हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी यही हो कि हामीले यो क्षणभङ्गुर अस्तित्वलाई पीडा नदिकन सुन्दर बनाउन सकौँ। हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, जहाँ प्रविधि हाम्रो जीवनको श्वास प्रश्वास बनेको छ। प्रविधिले हामीलाई जोड्यो, तर के यसले हामीलाई साँच्चै नजिक ल्यायो?
दार्शनिक मार्टिन हेइडगरले प्रविधिलाई उपकरण मात्र नभएर अस्तित्व हेर्ने एउटा ढाँचाको रूपमा हेरेका थिए। उनका अनुसार प्रविधिले संसारका हरेक वस्तुलाई केवल साधनको रूपमा मात्र होइन हेर्न बाध्य बनाउँछ, जसको एकमात्र उद्देश्य हाम्रो उपयोगिता बढाउनु हो। उदाहरणका लागि एउटा नदी अब केवल प्राकृतिक सौन्दर्यताको स्रोत रहेन, यो केवल जलविद्युत उत्पादन गर्ने संसाधन बन्यो। मानिस पनि अब केवल आत्मा भएको प्राणी रहेन, ऊ केवल मानव संसाधनमा सीमित रह्यो। सोच्नुहोस् त, हामी हाम्रो जीवनको कति अंश स्क्रिनमा बाँचिरहेका छौँ। हाम्रो एउटा वास्तविक आत्मा छ जो शरीर र सासको अनुभव गर्छ र अर्को डिजिटल आत्मा छ जो प्रोफाइल, लाइक्स र पोडकास्टहरूको सङ्ग्रह हो। जो प्रोफाइल, लाइक्स र पोस्टहरूको सङ्ग्रह हो। हामी अक्सर यो डिजिटल आत्मालाई सजाउनमा अति व्यस्त हुन्छौँ कि वास्तविक आत्मालाई भुल्छौँ। के यो प्रविधिले हाम्रो एक्लोपनलाई भगायो वा यसले अरू सबैको खुसीको भ्रम देखाएर हाम्रो एक्लोपनलाई झन गहिरो बनायो? हामीलाई लाग्छ कि धेरै साथीहरू छन्, तर जब गाह्रो पर्छ हामी त्यो स्क्रिन पछाडिको मौनता महसुस गर्छौँ। यसको समाधान प्रविधिलाई त्याग्नु होइन, समाधान त यसको विवेकपूर्ण प्रयोग गर्नु हो। प्रविधि हाम्रो सेवक हुनुपर्छ, स्वामी होइन। हामीले हरेक पटक स्क्रिन उठाउनुभन्दा पहिले आफैलाई सोध्नुपर्छ, के यो कार्यले मेरो जीवनको अर्थ बढाउँछ वा केवल समयको खपत गर्छ? यदि यी सबै कुरा नश्वर छ, यदि ब्रह्माण्ड मौन छ र यदि हामी केवल संयोगले बनेका छौँ भने के जीवनको कुनै अर्थ छ? यही प्रश्नले हामीलाई निहिलिज्म वा निरर्थकताको दर्शनतर्फ लैजान्छ। निश्चयले भनेझैँ ईश्वर मरिसकेको छ। जब हामीले ईश्वर वा कुनै बाहिरी शक्तिमा आधारित अर्थ गुमाउँछौँ, तब सबै कुरा निरर्थक लाग्न सक्छन्। यो निरर्थकताको डरबाट कसरी पार पाउने? निश्चयले यसको उत्तर शक्ति इच्छा, will to पावरमा खोजेका थिए, जसको अर्थ जीवनलाई स्वीकार गर्ने र त्यसलाई उच्चतम कलाको रूपमा पुष्टि गर्ने क्षमता हो। यसलाई सरल भाषामा भन्दा जीवनलाई हो भन्नु हो। यो हो भन्नु सजिलो छैन। यसका लागि अमोर फातीको अभ्यास आवश्यक छ, अर्थात् आफ्नो नियतिलाई प्रेम गर्नु। जीवनमा जे भयो, जे भइरहेको छ र जे हुनेछ त्यो सबैलाई बिना कुनै गुनासो, बिना कुनै प्रतिरोध स्वीकार गर्नु। आफ्नो दुःखलाई, आफ्नो कमजोरीलाई र आफ्नो सङ्घर्षलाई पनि प्रेम गर्नु। जब हामी आफ्नो विगतलाई प्रेम गर्छौँ, तब हामी स्वतन्त्र हुन्छौँ। हामी आफ्नो कथाको शिकार हुन छोडेर आफ्नै कथाको निर्माता बन्छौँ। निरर्थकताको बीचमा उभिएर पनि आफ्नो जीवनमा मूल्यको छाप लगाउनु यही नै उच्च मानवको बाटो हो। हामीले बाहिरी अर्थ खोज्नुको सट्टा आन्तरिक अर्थ सिर्जना गर्नुपर्छ। दार्शनिकहरू भविष्यलाई दुई तरिकाले हेर्छन्, आशावाद र निराशावाद। के हामी अझै राम्रो संसार बनाउन सक्छौँ? के हामी अन्तत पूर्ण न्याय, पूर्ण शान्ति र पूर्ण खुसी भएको समाज निर्माण गर्न सक्छौँ? इतिहासले देखाउँछ कि हरेक युटोपियन सपनाले अक्सर नयाँ प्रकारको डिस्टोपियन शासन सिर्जना गरेको छ, किनकि मानिस अपूर्ण छ। त्यसैले मानव निर्मित कुनै पनि प्रणाली पूर्ण हुन सक्दैन। त्यसो भए भविष्यका लागि हाम्रो आशा कहाँ छ त? हाम्रो आशा कुनै ठुलो राजनीतिक प्रणालीमा होइन, बरु साना र व्यक्तिगत कार्यहरूमा निहित छ। भविष्य भनेको अहिले तपाईँले लिने निर्णयहरूको योगफल हो। तपाईँको काममा इमान्दारिता, तपाईँको सम्बन्धमा करुणा र तपाईँको मनमा शान्ति, यही नै वास्तविक क्रान्ति हो। यसलाई आशाको जिम्मेवारी, the responsibility of hope भनिन्छ। हामी भविष्यमा केही राम्रो हुनेछ भनेर निष्क्रिय रूपमा पर्खदैनौँ, बरु हामी आफैले राम्रा कुरा सिर्जना गर्नका लागि सक्रिय भूमिका खेल्छौँ। हरेक पटक त जब तपाईँ कसैप्रति दयालु हुनुहुन्छ, हरेक पटक जब तपाईँ सत्य बोल्नुहुन्छ, हरेक पटक जब तपाईँ आफ्नो डरको सामना गर्नुहुन्छ, तपाईँले संसारलाई एक कदम अगाडि बढाउँदै हुनुहुन्छ। दार्शनिकहरूले हामीलाई सत्यको बाटो देखाए, तर हिँड्नु त हामी आफैले पर्छ। आदरणीय श्रोताहरू, हामी अस्तित्वको यस गहन यात्राको अन्तिम बिन्दुमा आइपुगेका छौँ। यो संवादमा हामीले ब्रह्माण्डको मौनतादेखि नैतिक जिम्मेवारीसम्मका आयामहरूलाई स्पर्श गर्यौँ। अन्त्यमा हामी कहाँ आइपुग्यौँ? हामीले सिक्यौँ कि अस्तित्व एक विरोधाभास हो। हामी एक्ला छौँ तर जोडिएका छौँ। हामी स्वतन्त्र छौँ तर जिम्मेवार छौँ। हामी नश्वर छौँ तर हामीले सृजना गर्ने अर्थ अनन्त छ। तपाईँको जीवन एउटा किताब जस्तै हो, जसको लेखक तपाईँ आफै हुनुहुन्छ। यो किताबको अन्तिम पानामा जे लेखिन्छ त्यो त आज तपाईँले लेखिरहनु भएको छ। आजको क्षणलाई पूर्ण रूपमा बाँच्नुहोस्, आफ्नो कर्ममा इमान्दारिता ल्याउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो अनन्त ब्रह्माण्डमा तपाईँको सानो तर अद्वितीय अस्तित्वलाई प्रेम गर्नुहोस्। गहिरो सास फेर्नुहोस् र यो क्षणको वास्तविकतालाई अँगाल्नुहोस्। जीवनको यो दार्शनिक यात्रा सधैँ जारी रहोस्। धन्यवाद।